जगाउने अभियान र आन्दोलनको अभियानबाट किञ्चित पछाडि छैनौँ, निरन्तर हामी अगाडि छौँ। देश र जनताको पक्षमा एक थोपा रगत रहन्जेल हामी पक्कै पनि लड्नेछौँ र हाम्रा खबरदारी लगातार जारी रहनेछ। तपाईँहरू सचिनुहोस्, होइन भने सकिनलाई तयार हुनुहोस्। हामी जनता या त राज्य सत्ताको यो ज्यादती विरुद्ध जनतालाई हामी भण्डाफोर अभियान साथ छौँ। हामी त आन्दोलनको तयारीमा छौँ। लोकतन्त्र गणतन्त्रको सदुपयोग गर्दै यो गणतन्त्र फाल्ने अभियानमा छौँ नि त हामी। त्यस कारणले हामी पछि हट्दैनौँ। अब ठुला ठुला मुद्दा जुनमा यिनीहरूले साँच्चै नै फसाउन खोज्थे, त्यसबाट त सम्मानित अदालतले न्याय दिएको हामी मान्छौँ। पूर्वपक्षबाट जुन उच्च अदालतलाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो जनताको प्रक्रिया बाँकी छ भने आफ्ना काला बजारीहरू, कालो धन्दाहरू, भ्रष्टाचारीका धनहरू र आफू जेलबाट जान बच्नलाई जसरी रातारात समीकरण बनेर आज सरकारमा छन् नि, यिनीहरू आउने 84 सम्मको चुनाव यदि हाम्रो आन्दोलन त्यस बेलासम्म सफल नभएको खण्ड भए, होइन भने त हामी यही वर्ष आउने आन्दोलन नेपाली जनताको तागतमा शान्तिपूर्ण आन्दोलन गरेर जनताले दिने सजाय तपाईँहरूलाई छँदैछ होला। तर यो पनि भएन, आन्दोलन हो, राजनीति हो, केही पर धकेलियो भने 84को चुनावमा नि काङ्ग्रेस र एमाले गठबन्धन गरेर सरकारमा जान बाध्य हुन्छन्। त्यो गएर पनि यिनीहरूले बढीमा 10 सिट पनि जित्न सक्दैनन्। यो म ठोकुवा दावा गरिदिन चाहन्छु। आउने चुनावमा, त्यही त चुनावमा गएर 10 सिट पनि नजित्ने गरी यिनीहरूको लज्जास्पद हार हुनेछ। कार्यव्यस्तताका बावजुद स्वागत नेपाल सरले आफ्ना महत्त्वपूर्ण भनाइराख्नुभयो। केही हतारमा हुनुहुन्थ्यो, केही नोकझोकहरू भए, यी हुनुपर्छ, प्रश्न प्रति प्रश्न र त्यस्तै खालको उत्तरहरू हुनुपर्छ। म अर्को वक्ताको रूपमा अहिले आफैलाई आफैले उभाएको छु साथीहरू। समसामयिक राजनीतिक विषय र जल्दोबल्दो राजनीतिक विषयमा उठान गर्नु हामी 3 करोड नेपाली जनताको यो कर्तव्य ठानी वीर गोर्खाली मिडिया प्रणालीले यो कार्यक्रमहरू निरन्तर गर्दै आइरहेको छ। हामी प्रश्न उत्तर म पत्रकार साथीहरूलाई आग्रह गर्छु, त्योभन्दा अगाडि मेरा भनाइहरू राख्न चाहन्छु। कार्यक्रममा आइदिनुभएका प्रखर वक्ता स्वागत नेपाल सर, म त उहाँलाई चौतर्फी ज्ञानको धनी भनेर पनि मान्दछु, मेरो अभिनय मित्र पनि हुनुहुन्छ सुभाष ढकालजी। त्यस्तै आजको अन्तिम वक्ता प्रमुख वक्ताको रूपमा रहनुभएका हरि कटेलजी अनि पत्रकार साथीहरू, जनता जहिले पनि, जनता र पत्रकार जहिले पनि सरकारलाई खबरदारी गर्ने लाइनमा हुनुपर्छ है। सरकारको गुण र दोषको आधारमा समर्थन र आलोचना गर्नुपर्छ है, खबरदारी गर्नुपर्छ भन्ने यो धर्म हामीले बिर्सिनु हुँदैन साथीहरू। त्यसकारण सरकारले जुन राजाको संवाद सचिवालयका सचिव डाक्टर फणिराज पाठकलाई जुन रूपले सरकारले ठाडो निर्देशन दिएर प्रहरी मार्फत केरकार गरायो र श्रीपाँचको सरकार किन लेखियो, जहिले जहिले राजाको सचिवालयले जुन वक्तव्य झिक्ने गर्छ राजाको, त्यसमा श्रीपाँचको सरकार किन लेखियो भन्ने जुन प्रश्न गरियो, यो एक प्रकारको राजावादी आन्दोलनलाई निरुत्साहित गर्नलाई सरकारको अर्को एउटा हत्कण्डा हो र कायरता हो भन्ने मलाई लाग्दछ। यदि तपाईँहरूमा दम्ब छ भने, मैले प्रमाणसहित आएको छु है साथीहरू, यहाँ प्रमाणसहित आएको छु। प्रमाण यस्तो छ कि यो हेऱ्यो भने ओली सरकार लज्जित हुन्छ। मलाई लाग्छ घुम्टो छोपेर हिँड्नुपर्छ भोलिदेखि। त्यो एउटा घुम्टो छोपेर बुहारीहरूले हिँड्छ नि, चलन छ नि, त्यो म तपाईँलाई यो देखाउन चाहन्छु। बुर्का लगाएर हिँडे हुन्छ, ओली सरकारलाई बुर्का लगाएर हिँड्न म आग्रह गर्छु, स्वयं प्रधानमन्त्रीलाई पनि बुर्का लगाएर हिँड्न आग्रह गर्छु। पत्रकार साथीहरू, यो मसँग नागरिकता छ, यसलाई जुम गरेर हेरिदिनु होला। यो नागरिकतामा तपाईँहरूकै उमेरका साथीको नागरिकता हो। यो नागरिकतामा श्रीपाँचको सरकार लेखिएको छ, ध्यान दिएर हेर्नु होला यहाँ। होइन भने मेरो नागरिकता, मेरो बुवाको नागरिकता, मेरो छोराको नागरिकता पनि श्रीपाँचको सरकार लेखेको छ। के यो नागरिकताको श्रीपाँचको सरकार परिवर्तन गराउन सक्नुहुन्छ प्रधानमन्त्री केपी ओलीज्यू? त्यसैले तपाईँ देश र जनताको खिलाफमा निर्णय गराउनलाई नेपाल प्रहरीलाई दुरुपयोग गराउँदै हुनुहुन्छ। यो दुरुपयोग गरिएको नेपाल प्रहरीको, नेपाल प्रहरीलाई यसरी दुरुपयोग गराएर जनताको भावनामाथिको खेलवाड यो पाच्य हुने छैन नेपाली जनतालाई, यसको हिसाब नेपाली जनताले लिनेछन्। नेपाली जनताले आफ्नो बुवा आमाको, हजुरबा हजुरआमाहरूको तर्पण दिँदाखेरि परिवारका सदस्यभन्दा पहिले राजाका परिवारहरू जो बितेर गइसकेका छन् उनीहरूलाई तर्पण दिने गरिन्छ र उनीहरूको नाममा तपाईँको तर्पण दिने गरिन्छ। श्रीपाँचको सरकार, राजा वीरेन्द्रका परिवार वा श्रीपाँचबाट महाराज धीराज पृथ्वीनारायण शाहका परिवार भन्ने गरिन्छ भने श्रीपाँचको सरकार नेपाली जनताले नेपाली जनताको भावना अनुरूप लेखिँदाखेरि यसमा प्रतिवाद गर्ने तपाईँ को हुनुभयो? म फेरि पनि आग्रह गर्छु, लाजलाई पनि लाज लाग्ने हरकत हो यो, लाजलाई पनि लाज लाग्ने हरकत हो। यसबाट मलाई जहाँसम्म लाग्छ, किनकि जनताको अब जनताका पुर्याउने पात्र हो हामी, म मनोज सापकोटा, मलाई जहाँसम्म लाग्छ तपाईँहरूको बचेकुचेको राजनीति पनि अब सदाको लागि समाप्त भएर गएको छ। मलाई त नि हरि सर यिनीहरूको विडम्बना के लाग्छ भने आउने चुनावमा नेपालको राजनीतिक इतिहासमा एक अर्काका सबैभन्दा पुराना प्रतिस्पर्धी र प्रधान शत्रुको रूपमा रहेको काङ्ग्रेस एमालेहरू, किनभने यो अहिले डिजिटल मिडियाको जमाना हो, यहाँ 5 मिनटमा तपाईँले गरेका काला करतुतहरू बाहिर हुन्छन्, लुकाउने त भरमग्दुर प्रयास गर्नुभएको थियो नि। स्पेन काण्डको, भिजिट भिसा काण्डको, भिजिट भिसामा स्पेन लगेर तपाईँले बेचेको हो कि होइन, तपाईँले सदनमा मात्रै होइन अदालतमा आएर जवाब दिन सक्नुपर्छ प्रधानमन्त्री केपी ओलीजी। तपाईँ गएको भ्रमण टोलीमा भिजिट भिसामा पैसाको बार्गेनिङ गर्दै गरेको भिडियोहरू सार्वजनिक भएको छ। उकेराले यो प्रमाणसहित बाहिर लिएर आएको छ। केही डरको कारणले अनुहारहरू नदेखाएको होला, तर केही सङ्ख्यामा पात्रहरू लगेर त बेचियो नि। अनि मलाई थाहा छैन भन्ने कुराहरू होला, फेरि सदनमा बसेर अर्को खिसीटिउरी गरेर गिज्याउने कुराहरू होला। तपाईँको पुरानै हरकतको आवाजहरू नेपाली जनताले सुन्न चाहँदैनन्, उनीहरूको कान पाक्छ। त्यसरी पनि तपाईँले नेपाली जनतालाई आतङ्कित बनाइराख्नु भएको छ। यहाँ भिजिट भिसा प्रकरणमा नेपाल सरकारलाई, विपक्षी दललाई, 3 करोड नेपाली जनतालाई जोरदार आवाज उठाएर पछिल्लो अवस्थामा प्रधानमन्त्री स्वयं मुछिएको भिजिट भिसा प्रकरण, जसले स्पेनमा पनि नेपालीहरूलाई अर्को लज्जित बनाएको छ, यो कुरा बाहिर ल्याएर आएर जो जहाँ जे जसो अवस्थामा हुनुहुन्छ जोरदार आवाज उठाएर यिनीहरूलाई नङ्ग्याउने कामबाट हामी पछि नपरौँ। नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु, हामी त्यो नेपाली जनता बनौँ जसले जम्मा 1200 घरधुरीबाट यो देशलाई आज विशाल नेपाल बनाएको छ र आफ्नो खुन पसिना रगत नेपालमा लगानी गरेर यो नेपाल बनाएको छ। त्यो स्वाभिमानी देशको हामी जनता भइराख्दाखेरि, यही देशका लुटेराहरूले देश लुटिराख्दाखेरि हामी चुप लागेर कहाँ बस्न सक्छौँ र? हरेक नेपाली जनतालाई म जाग्न आग्रह गर्छु। म फेरि पनि हाम्रा लागि श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार नै हो, श्रीपाँच युवराज सरकार नै हो, श्रीपाँच नवयुवराज सरकार नै हो। यो हामी एक थोपा रहत रहन्जेल बोल्छौँ। ल कतिजना जनतालाई तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ? हाम्रो संस्कारमाथि धावा बोल्ने नेपाल सरकारलाई पनि, नेपाल प्रहरीलाई पनि त्यो अधिकार छैन। हाम्रो आस्थामाथि धावा बोल्ने नेपाल सरकार र नेपाल प्रहरीलाई पनि त्यो अधिकार छैन। साथीहरू, बरु म एउटा प्रश्न गर्न चाहन्छु, एमालेको स्लोगन रहेको समृद्ध नेपाल सुखी नेपाली मैले कुनै प्रहरी कार्यालयमा लेखेको देखियो, यो कतिसम्म जायज होला? हरि सर, अदालतले कानुनले यसलाई के भन्छ? अब सदा सर्वदा सामान्य प्रधानमन्त्री र नेकपा एमाले भन्ने गरेको शब्द हो समृद्ध नेपाल सुखी नेपाली। यो साह्रै राम्रो लागेर लेखेको हो भने ठिक छ, तर यो स्लोगन अनुसार नेपाल सरकारले वा सामान्य प्रधानमन्त्री केपी ओलीले वा एमाले यो देशको लागि काम गरेको गरेन, यो चाहिँ प्रश्न चिन्ह खोजी नीति गर्ने काम नेपाल प्रहरीको हो कि होइन? त्यसो भए समुन्नत नेपाल सम्मानित नेपाली भनेर गगन थापाले अर्को स्लोगन झिकेका छन्, त्यो चाहिँ तपाईँहरूको त्यो कार्यालयमा झुन्ड्याउने कि नझुन्ड्याउने, त्यो लेखेर त्यो टाँस्ने कि नटाँस्ने त? समृद्ध नेपाल सुखी नेपाली राखिएको देखियो, प्रमाण दिनु पऱ्यो भने म दिन सक्छु। यो एउटा सरकारी निकाय, भोलि अर्को सरकार आउला, उसले मेरो स्लोगन लेख्थे, के अरे गगन थापाको स्लोगन लेख भन्लान्, त्यही लेखेर हिँड्ने हो त कि नेपाली जनताको प्रहरी बनिदिने हो तपाईँहरू? म यो आग्रह गर्न चाहन्छु।